काट्ने प्रावधानै भेटिएन।
र यिनीहरूले बाहिर लगेको छ पैसा सबै। 2075 सालदेखि नै बाहिर लगेको पैसा हो, मेहनत हालेको पैसा हो। र पैसा जति सहकारीको पैसा बाहिर गइसकेको छ, यिनीहरूलाई भुल्नुभन्दा पनि यिनीहरूको सम्पत्ति असुलेर पनि हुँदैन, पुग्दैन। त्यसले गर्दाखेरि राज्यले यी सबै जिम्मा लिएर राज्यले नै ती डिपोजिटरको जसले निक्षेप जम्मा गरेको छ त्यसको पैसा भुक्तानी गर्नुपर्छ र ती जो ठगेर ल्याने भाग्ने छन् तिनलाई ल्याएर जेलमा हालेर कारवाही गर्नुपर्छ। कुनै हालतमा कैलाश सिरोहिया पक्राउ परेकोमा अहिले भनौँला, अब अहिले नै सबै कुरा भनौँ होइन, अब अहिले भनौँला एउटा चोरले अर्को चोरलाई पक्र्यो, यति मात्रै हो।
कैलाश पत्रकार हुन् भने दुर्गा प्रसाई डक्टर हुन् भन्नुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ?
के अरे?
कैलाश सिरोहिया पत्रकार हुन् भने दुर्गा प्रसाई पनि डक्टर हुन्, उनी उनको मेडिकल कलेज चल्दैछ, हस्पिटल चलिराखेको छ, उनी केही न केही जानकार छन्, विज्ञ छन्, मेडिकल छन्।
होइन, मेडिकलसँग सम्बन्धित चाहिँ छु, तर म डक्टर होइन। म त जम्मा 8 क्लासको सर्टिफिकेट छैन मसँग, के को डाक्टर? हावाकुरो बोल्नु हुँदैन नि त। दुईवटा नागरिकता, दुईवटा सर्टिफिकेट, डुप्लिकेट काम गर्नु हुँदैन। कुरा गर्नु भएन। दुईवटा नागरिकता, एउटा दुईवटा नागरिकता, दुईवटा पासपोर्ट भएको मान्छेले अर्को दुईवटा नागरिकता भएको मान्छेलाई पक्र्नु के फरक पर्यो त? गदिलाले पक्रेको गदिलालाई भएर चाहिँ हुन्थ्यो। यो सबै नाटक मात्रै हो। यो आज यो भुल्याउने नाटक मात्रै हो। अरू अहिले भरे भेटमा भनौँला।
पोखराको यो विशाल स्वागतलाई कुन रूपमा लिनु भएको छ यहाँले?
होइन, पोखरेली जनताहरू अब बिस्तारो जाग्दैछन्, दुर्गा प्रसाईको अभियानलाई बुझ्दैछन्। पोखरेली जनताले बुझ्नुपर्छ। पोखरेली जनताले यहाँभन्दा बुझ्न ढिलो गरे भने पोखरेली जनताका घर जग्गा जमिन मारवाडीका हातमा हुन्छन्, पोखरेलीहरू सबै सडकमा हुन्छ।
पोखरेली जनता सडकमा हुन्, तात्नलाई टाइम लाग्छ, तातिसके पछाडि छोड्दैनन्, सेलाउँदैन।
होइन,
तपाईँको प्रश्न
होइन, मैले भन्न खोजेको के छ भने पोखरेली जनता अब पनि तातेनन् भने पोखरेली जनताका घर जग्गा जमिन मारवाडीका हातमा हुन्छन्, लघुवित्त सहकारी ब्याङ्क मारवाडीको हातमा हुन्छ, पोखरेली जनताको बास फेवातालको किनारमा हुन्छ। यो कुरामा क्लियर हुँदा हुन्छ। ल।
कालो गाडी सबै हाम्रो क्या।
पोखरा अमरसिंह चोकबाट चाहिँ प्रदर्शन हुँदैछ। केही व्यापार व्यवसायीहरू चाहिँ यहाँ उपस्थित भइरहेको छ। दुर्गा प्रसाईज्यू संयोजक चाहिँ कार्यक्रमका संयोजक पनि आउँदै हुनुहुन्छ। हजुर कहाँबाट आउनुभयो?
आदरणीय उपस्थित महानुभावहरू, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको यो ऐतिहासिक नागरिक सभामा तपाईँ सम्पूर्ण उपस्थित महानुभावहरूलाई आयोजक परिवारको तर्फबाट हृदयदेखि उच्च सम्मानका साथ आभार प्रकट गर्दै सचिवालय परिसरमा रहनुहुने सम्पूर्ण विभिन्न जिल्लाबाट पाल्नुहुने तपाईँ सम्पूर्ण अभियन्ता महानुभावहरूलाई अब भने हाम्रो स्टेज परिसरमा आइदिनु हुनको लागि र यहाँको स्वागत सम्मानको लागि अग्रभागमा राखिएका यी खाली कुर्सीहरूमा आएर आसन ग्रहण गरिदिनु हुनको लागि सम्पूर्ण अभियन्ता महानुभावहरूमा हामी आयोजक परिवारको तर्फबाट हार्दिक आह्वान गर्दछौँ र धेरै दुःख कष्टका साथ यो ऐतिहासिक कार्यक्रमलाई सफल पार्नको लागि विभिन्न जिल्लाहरूबाट, विभिन्न अञ्चल तथा क्षेत्रहरूबाट बडो दुःखका साथ आउनुहुने सम्पूर्ण तपाईँ अभियन्ता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका सम्पूर्ण अभियन्ताज्यूहरूलाई यस हाम्रो स्टेज परिसरको अग्रभागमा रहेका खाली कुर्सीहरूमा आएर अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि हामी सादर निवेदन गर्दछौँ। धन्यवाद, नमस्कार।
हाम्रो केन्द्रीय अध्यक्ष दुर्गा प्रसाईज्यू आउनुभएको हुनाले उहाँको स्वागतको लागि हामी सबै अगाडि बढिदिउँ भन्दै म आजको यो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।
आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, आजको आकर्षणको केन्द्र हामी नेपालीहरू गरिबका ढुकढुकी दुर्गा प्रसाईजी आउनुभएको छ। उहाँहरूलाई यहाँहरूले करतल ध्वनिका साथ यहाँहरूलाई उहाँले स्वागत गर्नुहुनेछ। अब आइपुग्नु भएको छ। हामी नेपालीहरूका अन्याय अत्याचार व्यक्तित्वका विरुद्ध आवाज उठाएर गाउँ र गाउँका जनताहरू भुइँमान्छेहरूलाई जागरण गराएर नेपाली जनतालाई आँखा खोलिदिनु भएको छ, आइपुग्नु भएको छ। उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छौँ र हार्दिक स्वागत गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, अब हामी हाम्रो आकर्षणका केन्द्र दुर्गा प्रसाईजी आइसक्नु भएको छ। औपचारिकतातर्फ बढ्न लागिरहेका छौँ। हाम्रा वडा स्तर देशभरिबाट आउनुभएका बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हाम्रो स्टेजमा आइसक्नु भएको छ। दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, दुर्गा प्रसाई जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद, नागरिक बचाउ महाअभियान जिन्दाबाद। आदरणीय बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा आजको आकर्षणका केन्द्र आइसक्नु भएको छ र अब हामी औपचारिक कार्यक्रमतर्फ बढिरहेका छौँ। र म सम्पूर्ण बुवा आमा तथा दाजुभाइ दिदीबहिनीहरू, अब हाम्रो आकर्षणका केन्द्र आजका प्रमुख अतिथि आइसक्नु भएको छ। हामी अब औपचारिक कार्यक्रमतर्फ लागिरहेका छौँ। यहाँहरू अब औपचारिक कार्यक्रमतर्फ अनुरोध गर्न चाहन्छु।
चाहिँ तपाईँको हामी लगभग 6000को सङ्ख्यामा खाली कुर्सीहरू छन्, राखिएका छन्। झन्डै अब 1000-1500 कुर्सी मात्रै बाँकी छन्। यहाँहरू त्यो कुर्सीमा गएर बसिदिनु म अनुरोध गर्न चाहन्छु, सबैलाई म अनुरोध गर्न चाहन्छु। हामीले औपचारिक कार्यक्रम सुरु गरिसकेका छौँ। अब आजको अध्यक्षता गर्नुहुने यदुनाथ सुकेलजीलाई आजको यो अध्यक्षता गर्नुहुँदै आफ्नो मन्तव्य राखिदिनु अनुरोध गर्छु।
धन्यवाद। आदरणीय कार्यक्रम सञ्चालकज्यू, पश्चिमाञ्चल विकास क्षेत्रद्वारा आयोजित विशाल जनसभाको आजका प्रमुख अतिथि, देशको ढुकढुकी भुइँ मान्छे र सर्वहाराको मुसिया र आजको उदाउँदो जङ्गबहादुरज्यू र हाम्रो आदरणीय कर्मठ अभियन्ता राष्ट्रिय राष्ट्रिय धर्म संस्कृति नागरिक बचाउ महाअभियानका केन्द्रीय अध्यक्ष आदरणीय दुर्गा प्रसाईज्यू, विशिष्ट अतिथिको रूपमा जानुभएका महिला नेत्री रिता खनालज्यू, सङ्गठन विभाग प्रमुख हरि कार्कीज्यू, आनन्द ठाकुरज्यू र केन्द्रीय सचिवालयका साथीहरू, अञ्चल कमिटीका संयोजक साथीहरू, जिल्ला अध्यक्षहरू र सम्पूर्ण देशवासीमा भरिबाट आउनुभएका विभिन्न साथीहरू, विभिन्न विभागका प्रमुखज्यूहरू, विभिन्न भातृ सङ्गठनका साथीहरूमा सर्वप्रथम त मैले जय राष्ट्रवाद भन्न चाहन्छु। आज देश पश्चिमाञ्चल विकास क्षेत्रद्वारा आयोजित विशाल जनसभा, हामीले 53 जनसभा कैलालीको लम्कीमा गऱ्यौँ। त्यो जनसभा हाम्रो जनजागरणको आमसभा हो थियो। अहिले हाम्रो आमसभा अब जनजागरण मात्र होइन, जनविद्रोहको आमसभा हुनेछ। सहकारी ब्याङ्क र वित्तीय संस्थाबाट पीडित भएका नागरिकहरू आम शोषित पीडित उन्मुक्ति नागरिकहरूको निम्ति हुनेछ। आज घाँस बाँस कपास लुटेर आज नागरिकलाई घरबार बनाउने यी दलाल माफिया तस्करको विरुद्ध हुनेछ। आज देशमा भएका शिक्षा स्वास्थ्यविहीन बनाएर, बेरोजगार बनाएर आज यो देशमा भएका भोका नाङ्गाहरू, दरिद्रहरू, हामी जस्ता देशवासीहरू, राष्ट्रभक्तहरूलाई यिनीहरूले हामीलाई खुलेआम टोक्ने बनाउने, नाङ्गो बनाउने यी दलाल तस्कर माफियाहरूलाई यो देशबाट लखट्नको लागि यो विद्रोहको आमसभा आज पोखराको पश्चिमाञ्चलमा गर्दैछौँ। यो पश्चिमाञ्चलको विद्रोह आमसभाले यो देशमा भएका विकृति विसङ्गति र माफियाहरूलाई हामीले देशको जरैबाट उखाल्छौँ र यिनीहरूलाई लखट्छौँ। यिनीहरूले अरबौँ सम्पत्ति लुटे, आज छोराछोरीलाई विदेशको गुलाम बनाए, आज विदेशको गुलाम बनेर यी नेताहरूले यो देशमा सङ्घीयता लादेर हामीलाई यो देशबाट बस्न जान दिएनन्, अझ गाली गरे, हाम्रा ग्यास फुटे। यसकारण पनि हामी यो देशका नागरिकहरूलाई हामी अब यो देशको विद्रोहको आन्दोलनमा जुट्नको लागि अनुरोध गर्दै आजको यस सभाको चित्त आसन ग्रहण गर्न म अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार। एकछिन साथीहरू बाजा बन्द गर्नुको लागि मैले हार्दिक आग्रह गर्दछु। कृपया बाजा बन्द गरिदिनु होला, हार्दिक अनुरोध गर्दछु। साथीहरू कृपया बाजा बन्द गरिदिनु होला, कृपया साथीहरूले बाजा बन्द गरिदिनुहोस्। आदरणीय साथीहरू, म आदरणीय पश्चिमाञ्चल विकास क्षेत्रको आजको सभापतिको हैसियतले तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरू शोषित पीडित मिटर ब्याजी लघुवित्त सहकारीबाट पीडित हुनुभएको मात्रै होइन, यो राष्ट्रबाट विभिन्न नामबाट ठगिनु भएको छ। आज शिक्षाको नाममा ठगिनु भएको छ।
गन 1 2 3 4 5 हुन्छ, फिजाउ पन्जा हुन्छ, मुठी कसेर एकजुट भएर उठ, अनि मात्रै दुर्गा प्रसाईको सपना साकार हुन्छ। यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, व्यासमा आसीन विशिष्ट मान्यजनहरू, अग्रभागमा रहनुहुने तपाईँ सम्पूर्ण पोखरेली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा म माधव प्रति क्षितिज नाट्य प्रतिष्ठान केन्द्रीय संयोजकको तर्फबाट हृदयदेखि नै उच्च सम्मानका साथ आभार प्रकट गर्दछु। म तपाईँहरूको घर आँगनमा, तपाईँ कास्की जिल्लावासीहरूको छत्र छारीमा करिब 15 दिन अगाडिदेखि तपाईँहरूको घर घरमा, टोल टोलमा र बस्ती बस्तीमा नागरिक बचाउ महाअभियानका जनचेतनामूलक नाट्य प्रस्तुतिहरू, कोर सभाहरू लिएर 15 दिन अगाडिदेखि तपाईँहरू समक्ष उपस्थित भएको छु। हामीलाई तपाईँहरूको गाउँ गाउँमा पुग्दाखेरि भन्नुभएको छ, कोर कोरमा भन्नुभएको छ, टोल टोलमा भन्नुभएको छ, बाबु तपाईँहरू आउँदाखेरि पोखरामा दुर्गा प्रसाई आउने सुनेपछि हामीलाई भोक लाग्न थालेको छ, हामीलाई निद्रा लाग्न थालेको छ, हामी निदाउन थालेका छौँ, हामीले बाँच्ने आशा लिएर उठेका छौँ। हामीलाई ब्याङ्क, लघुवित्त र सहकारीबाट अब हामीले फाँसी लाग्नु पर्ने रहेन रहेछ। ती झापाका तीनटी चेली अनि प्रेम आचार्य र खुशीराम चौधरीले जस्तो अब हामीले मृत्युवरण गर्नु नपर्ने रहेछ। हाम्रो आशाको दियो हर नेपालीका ढुकढुकी आदरणीय दुर्गा प्रसाई जन्मिसक्नु भएको रहेछ। हाम्रो पवित्र नगरीमा उहाँ आउनुहुने रहेछ भन्ने थाहा पाएर भक्कानिएर तपाईँ आमाहरू रुनु भएको छ, तपाईँ बाबाहरूले अङ्कमाल गर्नुभएको छ। त्यस्ता धरोहर, त्यस्ता मूर्धन्य व्यक्तित्व आदरणीय दुर्गा प्रसाई, जसले एउटा गाउँमा खाने पानीको समस्या हुँदा त्यो गाउँमा पुग्दाखेरि एउटा गाउँमा एउटा व्यक्तिलाई होइन सिङ्गो गाउँलाई कल वितरण गर्नुभएको छ, खाने पानीको धारा वितरण गर्नुभएको छ। त्यस्तो महान व्यक्तिको कर्म देखेर हामी दुर्गा प्रसाईको पछाडि लागेका छौँ। हो कि होइन जनसमुदाय? त्यति मात्र होइन, ब्याङ्क, लघुवित्त र सहकारीले तपाईको घरमा गाउँमा सिरक डसनासम्म उठाएर लगिदिएपछि, भाँडाकुँडासम्म उठाएर लगिदिएपछि आदरणीय दुर्गा प्रसाईज्यूले एउटा सिङ्गो गाउँमा आफूले सुत्ने भन्दा, आफूले पकाउने पस्किने भन्दा अझ गतिला भाँडाकुँडा र सिरक डसना बाँडेर हिँड्नु भएको छ। त्यो देखेर नागरिक बचाउ अभियानको जन्म भयो र हामी दुर्गा प्रसाईको पछाडि लाग्यौँ। हो कि होइन? त्यति मात्र होइन, यहाँ के प्रश्न उठेको छ, मैले यहाँलाई थोरै समय लिएर भन्नुपर्छ। आजको हाम्रो 53औं यो नागरिक सभा सम्पन्न गरिसकेर 54औं नागरिक सभा यो जनविद्रोहको सभा हो। हामीलाई बादलहरूले पनि जनविद्रोहमा उठ, तिमीहरूको मुक्तिको लागि जसरी हावा चलिरहेको छ त्यसरी अब आँधी बेरी ल्याउनु पर्छ भनेर यो उद्घोष गरेको हो, यो सङ्केत गरेको हो। तपाईँहरू शान्त र धैर्य भएर बस्नु, यो आँधी बेरीले हामीलाई रोक्ने छैन। यहाँ प्रश्नै प्रश्न छन्। मैले यहाँ 15 दिन पोखरा बस्दा सुनेको छु, दुर्गा प्रसाईले मेडिकलको सम्बन्धन प्राप्त गर्यो, अब यो आन्दोलन रोकिन्छ। दुर्गा प्रसाईले आफ्नो ऋण तिर्नको लागि आन्दोलन गरेको हो कि हामी जनताको ऋण तिर्न? धेरै आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले गाउँ बस्तीमा जाँदाखेरि हामीलाई प्रश्न गर्नुभएको छ। म दुर्गा प्रसाईजीलाई अगाडि राखेर कसम खाएर भन्न सक्छु, दुर्गा प्रसाईजीको 700 करोड ऋण छ, तर दुर्गा प्रसाईजीले एक रुपियाँ पनि ऋण यो राज्यबाट मिना गर्ने भन्नुभएको छैन र दुर्गा प्रसाईजीको 700 करोड ऋणमा एक रुपियाँ पनि ऋण मिना हुँदैन। मिना त तपाईँको हुन्छ जसले 20 लाख भन्दा मुनिको ऋण लिनुभएको छ, जसका कारणबाट तपाईँ आज घरबार विहीन हुनुभएको छ, घरबार छोडेर हिँड्नु भएको छ। तपाईँको ऋण मिना गर्नको लागि दुर्गा प्रसाई यो आँधीबेरी लिएर उपस्थित हुनुभएको छ। तपाईँलाई जगाउन, तपाईँलाई उठाउन, तपाईँलाई मर्नबाट बचाउन दुर्गा प्रसाईले आफ्नो जाए जेठा बेटी बेचेर अस्पतालको आम्दानीको पैसाबाट आज यो आमसभासम्म गर्दा 35 करोड रुपियाँ दुर्गा प्रसाईको सकिएको छ। त्यो तपाईँको लागि हो, त्यो तपाईँलाई बचाउन हो, त्यो तपाईँलाई जन्माउन हो। त्यस्तो महान व्यक्तिले जब 20 लाख रुपियाँ ऋण मिनागर भएर हिँड्छ। अहिले दुबईबाट ल्याएको एउटा युवालाई दुर्गा प्रसाईले 80 लाख रुपियाँ खर्च गरेर आफ्नो मेडिकलमा उपचार गरिरहनु भएको छ। एउटा व्यक्ति बचाउनको लागि विदेशका जेलहरूमा परेर मृत्युदण्ड सुनाएका नेपाली युवाहरूलाई दुर्गा प्रसाईले 1000 होइन, 2000 होइन, 1 लाख होइन, 50-50 लाख रुपियाँ तिरेर 6 जना बढी युवाहरूलाई मृत्युको मुखबाट बचाएर ल्याउनु भएको छ। त्यो अर्थमा हामी दुर्गा प्रसाईको पछाडि लागेका छौँ, हो कि होइन दर्शकवृन्द? त्यति मात्र होइन, दुर्गा प्रसाईजीले यहाँ मिठो सपना देखाएर विदेशमा पुर्याइन्छ तपाईँ हाम्रा छोरी चेलीलाई, अनि तपाईँ हाम्रा छोरी चेलीलाई बाँझ दास र बारमा अनि कोठीमा लगेर बेच्न बाध्य तुल्याइन्छ। अनि सामाजिक सञ्जालमा बुवा हामीलाई बचाइदिनु पर्यो, हामी मर्न बाध्य भयौँ भनेर डाको रोइलो गरेको देखेर दुर्गा प्रसाईले 300 भन्दा बढी नेपाली चेलीहरूलाई विदेशका डान्स बार र कोठीहरूबाट उद्धार गरेर घरमा ल्याउनु भएको छ। त्यो अर्थमा हामी दुर्गा प्रसाईको पछाडि लागेका छौँ, हो कि होइन दर्शकवृन्द? त्यति मात्र होइन दर्शकवृन्द, यो अभियान जन्मिएको एक वर्षको हाराहारीमा आदरणीय दुर्गा प्रसाईज्यूले विदेशमा गएर विभिन्न बहानामा फ्याक्ट्री दुर्घटनामा परेर, सडक दुर्घटनामा परेर नेपाली युवाको मृत्यु हुन्छ। सरकार राजनीतिको कुर्सीमा वेश्यावृत्ति गरिरहेको बेला दुर्गा प्रसाईको।
धन्यवाद। जय नेपाल। यहाँहरूलाई विभिन्न किसिमको शङ्का लाग्न सक्छ। यो महाअभियान हो, यो अन्याय अत्याचार व्यथिति र विकृति विरुद्धको आन्दोलन हो, यो महायज्ञ हो। यो महायज्ञमा सम्पूर्ण नेपालीहरूको यो साझा यज्ञ हो। यो यहाँ धेरै यज्ञहरू देखिएको छ। यज्ञहरूमा नाच्ने नचाउने, पैसा उठाउने नाच्ने नचाउनेहरू हुन्छ भने यो आन्दोलन र
कुरा बुझ्नु भएन? त्यसले गर्दाखेरि तस्करहरूको फोटो देखाइन्छ। यो फोटो तस्करहरूको पिक्चर सार्वजनिक गर्दाखेरि मलाई प्रधानमन्त्रीबाट दबाब आयो, केपी शर्मा ओलीको त दबाबै छ, गृहमन्त्रीबाट पनि के दबाब आएको छ भन्दा यो तस्करहरूको फोटो चाहिँ तपाईँहरूले नदेखाइ, तस्कर भन्नु भएन, उहाँहरूले भलाजमी भन्नुहुन्छ, भलाजमीहरूको फोटो नदेखाइदिनुहोस् है भन्नुभयो। अब मैले यो फिल्म बनाएर 40 मिनटको छ होइन, हेलो साथी कता हो, 40 मिनटको छ। तपाईँहरू कसरी ठगिनु भएको छ? हिजो हामी कहाँ थियौँ, आज कहाँ आइपुग्यौँ? आइपुग्नुको कारण के हो? राम्रोसँगले तपाईँहरूले अध्ययन गर्नुलाई। पानी पर्दै गर्छ, किसानको छोराछोरी हो। साउने झरीमा हलो जोत्ने दुर्गा प्रसाई यहाँ छ हौ, साउने झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। साउने झरीमा, भदौरे झरीमा राँगा जोत्ने मान्छे दुर्गा प्रसाई हो। बुझ्नुभयो के? भदौरे झरी तपाईँहरूलाई थाहा छ कि थाहा छैन? कि किसानी बिर्सिसक्नुभयो? भदौमा लात्ताले लुडी पल्टाएको थाहा छ हलोको? मकैको पाटाको कस्तो हुन्थ्यो? पाटाको छड्केले खुट्टा कसरी घोच्थ्यो तपाईँहरूलाई थाहा छ? खुट्टा तपाईँको चाहिँ नि काट्थ्यो पाटाले, परतिर गएर पिसा फेर्थ्यो होइन? टिटनस डिटल पाइन्थ्यो त्यतिखेर? पाइँदैन थियो नि, त्यहाँ पिसा फेरिन्थ्यो। अर्ग्यानिक कुरो त त्यही हो नि त। सत्य कुरो भन्दाखेरि दुर्गा प्रसाईले छाडा बोलो भन्छन् फेरि। यहाँ त गजबको कुरा त्यो छ, हो कि होइन? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो फिल्म हेर्नु देखाउँ कि नदेखाउँ? र देखाउने भने एकपल्ट तपाईँहरू उठेर समर्थन गर्नुहोस्। ल, तपाईँहरूले समर्थन गर्नुभयो। यो फिल्म देखाउँदा देखाउँदै यहाँबाट मलाई पक्रेर लान पनि सक्छन्, तर तपाईँहरूले रोक्नुहुन्छ कि हुँदैन? तपाईँहरू उठ्नुहुन्छ होइन? अब तपाईँहरू हरेक एकजना दुर्गा बन्नुभयो भने आजदेखि दुर्गा प्रसाई होइन, दुर्गा दुर्गा बन्नुहोस्। आफ्नो घर, आफ्नो सम्पत्ति, आफ्नो श्रीमती, आफ्ना छोराछोरी, आफ्नो देश, आफ्नो झन्डा जोगाउनलाई आजदेखि दुर्गा बन्नुहोस्। ल भाइ, अहिलेलाई यो फिल्म स्टार्ट गरौँ त। ल, तपाईँहरू फिल्म हेरिसकेर अनि म संक्षिप्त बोल्छु, तर तपाईँहरू ढुक्क भएर नहल्लिकन बस्नुहोस् है। पानी परे पनि परोस्, कुरो घाम लागे पनि लागोस्। ल ल, धन्यवाद।